स्वागत छ। आज म जङ्गलमा पाइने सिस्नोको रेसिपी लिएर आएको छु। सिस्नो बनाउँदा चाहिने सामग्रीहरू सिस्नो, मकैको पिठो, लसुन, अदुवा, टिमुर, मेथी, खुर्सानी, नुन, बेसार र मसला चाहिन्छ। सिस्नोलाई मजासँग धुनु पर्दछ। प्राय मानिसहरूले सिस्नोलाई नपखालिकन पनि पकाउने गर्दछन्। मैले जङ्गलमा भएको सिस्नो भएको हुनाले पखाल्न लागेको छु। यसलाई एउटा चिम्टीको सहायताले पखाल्नु पर्दछ, किनकि सिस्नोले पोल्ने हुँदछ। अब लगभग हाम्रो सिस्नो धोएर सकिसकेको छ। एकछिन मैले पानी तैरनको लागि यता राखेको छु। किराकिरीहरू हुन्छन्, त्यसैले एकदम राम्रोसँग धुनु पर्दछ। एउटा कराईमा थोरै पानी राखेर उमाल्नुपर्छ। पानी उम्लिसकेपछि थोरैको मकैको पिठो र मैले स्वादको लागि भेन्डी अनि कलरको लागि बेसार, आवश्यकता अनुसार नुन राखेर एकछिन उमालेको छु। त्यस पछाडि सिस्नोलाई राख्ने अनि यसलाई मजाले चलाई चलाई पकाउनु पर्दछ। सिस्नोमा धेरै किसिमका भिटामिन, आइरन पाउँदछ। स्वास्थ्यको लागि धेरै फाइदाजनक एउटा साग हो। यसलाई मजाले चलाई चलाई पकाउनु पर्दछ। मैले एकछिन छोपेर पकाइरहेँ। सिस्नो पाक्ने बेलासम्म मैले यतातिर मसलालाई तयार पार्दैछु। लसुन, अदुवा, खुर्सानी र टिमुरलाई मसिनोसँग पिसेर, यसरी पिसेर राखेको लसुन अदुवा मसलाले हाम्रो सिस्नोलाई अझै स्वादिलो बनाउँछ। सिस्नोलाई सानो आगोमा मजासँग छोपी छोपी चलाई चलाई पकाउनु पर्छ। सिस्नो पाक्ने पाक्ने समयमा स्वादको लागि थोरै मसला अनि अघि पिसेर राखेको लसुन, अदुवा, टिमुरको पेस्ट राखेको छु। यसलाई राम्रोसँग चलाएर एकछिन पाक्न दिने। यदि हजुरहरूलाई पनि यो रेसिपी मन पर्यो भने यसै गरी बनाएर खानुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.